नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आराम हुनुहुन्छ? अनि के साथीहरू, यो चाहिँ यो आठवटा घर मैले यता हेर्छु, आठवटा घर हैन, आठवटा घर हेर्नुपर्छ। यहाँ चाहिँ सीसीटीभी छ, यताउता यता हेर्नुपर्छ। अहिले काम गर्दै काम गर्दै गरेछु हैन, काम गर्दै गर्दा मैले भिडियो बनाइरहेको छु। अनि साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु है मलेसियामा। सबै मलेसियाकै बारेमा मैले चाहिँ यो चाहिँ व्यक्त गर्ने गर्दछु, यसमा सेयर गर्छु यो भिडियोमा। अनि एउटा युट्युब च्यानलमा लगाइसकेपछि, युट्युब च्यानल बनाइसकेपछि भिडियो बनाउनु जरुरी हुन्छ साथीहरू है। एउटा मेमोरी हुन्छ, साथीहरूलाई यसरी सन्देश दिएको थिएँ भन्ने एउटा ऊ हुन्छ हैन, चिनो हुन्छ। त्यही भएर साथीहरू है, यो म सबैभन्दा पहिला चाहिँ यो मेन रिक्वेस्ट गर्छु तपाईँहरूलाई, यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है, लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला। किनभने सबै कुरा बुझिन्छ, हेर्नुहोस्, सबै कुरा बुझेर चाहिँ एउटा भिडियो हेर्दै गर्दाखेरि यो भिडियो चाहिँ आफ्नो लागि नभए पनि हैन, आफ्नो लागि नभए पनि साथीहरूको लागि, एउटा नेपाली साथीहरूको लागि सेयर गरिदिनु होला, सर सेयर गरिदिनु होला। सेयर गरेपछि सबैलाई थाहा हुन्छ नि, अनि एकले अर्कालाई एकले अर्कालाई गर्दा गर्दै सेयर गर्दाखेरि सबै कुरो थाहा हुन्छ, सबै जानकारी हुन्छ हैन। त्यही भएर साथीहरू, यो मेरो भिडियो चाहिँ है झिलिमिली छैन, एडिट सेडिट केही छैन साथीहरू है, जस्ट माइन्ड नगर्नु होला। फेसमा नि स्माइल छैन, हेर्नुहोस्, मलाई स्माइल गर्न आउँदैन साथीहरू, माइन्ड नगर्नु होला है साथीहरू। यो कमेडीको अब कमेडी आउँदैन है। र साथीहरू, म चाहिँ त्यही भन्न चाहेँ, यसलाई चाहिँ आफ्नो लागि नभए पनि यो भिडियो चाहिँ उचित नभए पनि सेयर गरिदिनु होला साथीहरूको लागि। एकले अर्कालाई एकले अर्कालाई गर्दाखेरि सबैलाई थाहा हुन्छ, किनभने यो भिडियो चाहिँ जानकारी मुलुकको भिडियो हो, त्यही भएर चाहिँ सबैलाई थाहा हुन्छ। सेयर गरिदिनु होला, वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सेयर गरिदिनु होला। अनि साथीहरू, यसलाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब अनि कमेन्ट गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, मनमा लागेको कुराहरू लेख्नु होला, लाइक गर्नु होला हैन। अनि साथीहरू, म आज मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने यो भिडियोको है, यो भिडियोको मेन टपिक धेरै साथीहरूले सोध्नु भएको छ है। धेरै साथीहरूले चाहिँ यो बेसिक स्यालेरी, मलेसियाको बेसिक स्यालेरी 1700 के कस्तो भइरहेछ, अप्रुभ भएको छ छैन हैन, त्यसरी चाहिँ धेरैजना साथीहरूले मलेसियाको बारेमा सोध्नु भएको छ। यो बेसिक स्यालेरीको बारेमा 1700 स्यालेरी चाहिँ अलमोस्टको भएको छैन। यो नयाँ आउनेहरूको चिन्ता नगर्नुहोस्, एग्रिमेन्टै त्यही भएर जान्छ हैन, जसरी पनि पाउनुहुन्छ। यहाँ पुरानो साथीहरूको चाहिँ अलमोस्टको भएको छैन, अलमोस्ट कम्पनीले दिएको छैन है। यो सरकारदेखि अप्रुभ भइसकेछ, एनाउन्समेन्ट भइसक्यो। श्रमिकहरूको चाहिँ 8 घन्टाको चाहिँ बेसिक स्यालेरी चाहिँ 1700 हुनुपर्छ र दिनुपर्छ भन्ने चाहिँ एनाउन्समेन्ट भइसक्यो। तर अलमोस्ट कम्पनीले लागू गरेको छैन, अलमोस्ट कम्पनीले लागू गरेको छैन। अब कुनै कुनै कम्पनीले लागू गरेको छ, त्यो आफ्नो ठाउँमा छ, तर अलमोस्टले गरेको छैन, मेरै भन्दा पनि गरेको छैन। त्यही भएर चाहिँ अलमोस्ट कम्पनीले गरेको छैन यो 1700 बेसिक स्यालेरी। कुनै कुनैले गरेछ, त्यो आफ्नो ठाउँमा छ। मैले जानकारी पाएअनुसार अलमोस्ट स्यालेरी अलमोस्ट कम्पनीले गरेको छैन है। र साथीहरू, आजको यो मेन टपिक तपाईँहरूले थाहा पाइहाल्नुभयो, यो स्यालेरीको बारेमा, बेसिक स्यालेरीको बारेमा हैन, धेरैजना साथीहरूले सोध्नु भएको थियो र मैले भिडियो बनाइहालेँ, बनाएँ हैन। र साथीहरू जानकारी पाउनुहुन्छ। र साथीहरू, आजको मेन टपिक भनेको बेसिक स्यालेरी मलेसियाको अप्रुभ भएछ कि भएको छैन भनेर धेरै साथीहरूले सोध्नु भएको थियो। यो अलमोस्ट कम्पनीले बनाइदिएको छैन। नयाँ आउने साथीहरूको त हुन्छ, त्यो एग्रिमेन्टै त्यही भएर जान्छ। यहाँ पुरानो साथीहरूको अलमोस्ट भएको छैन। मैले जानकारी पाएअनुसार सबै सबै साथीहरूदेखि होइन। त्यही भएर नयाँ आउने ढुक्क हुनुहोस्, पुरानोको अलमोस्ट भएको छैन है। कुनै कुनै ठाउँमा कुनै कुनै कम्पनीले गरिदियो त्यो आफ्नो ठाउँमा छ, तर अलमोस्टको भएको छैन। र साथीहरू, आजको मेन टपिक यो भिडियोको तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। र चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु भयो धन्यवाद, कमेन्ट गर्नुभयो धन्यवाद, लाइक गर्नुभयो धन्यवाद, अनि सब्सक्राइब गर्नुभयो होला धन्यवाद, सबै एकमुष्ट धन्यवाद। म फेरि अर्को भिडियोमा आउनेछु र तबसम्म चाहिँ आराम कुशल रहनुहोला। Thank you so much भन्दै चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you so much. म अर्को भिडियोमा फेरि आउनेछु। अहिलेलाई म बिदा चाहन्छु। Okay, bye bye.